समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म कालिका शिवाकोटी। सुरु गरौँ 100% समाचार। 15 गतेदेखि राष्ट्रिय सभामा भएको नेकपा केन्द्रीय कार्य समितिको बैठक आइतबार सकियो। पार्टीलाई सांगठनिक र वैचारिक बाहेक पनि सामाजिकरण गर्न नेता तथा कार्यकर्तालाई प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको नीति बमोजिम धम्माधम भ्रष्टाचारीहरू पक्राउ पर्न थालेको ओलीको दावी। विश्वव्यापी समस्याको रूपमा फैलिरहेको कोरोना भाइरसको विषयमा सरकार सजग रहेको भन्दै न्यूनीकरणका लागि तयारी अवस्थामा रहेको ओलीले दिनुभयो जानकारी। बैठकहरूमा अध्यक्षद्वय ओली र दाहालको तस्बिर नराख्ने, बल्खुमा 3 महिनाभित्र केन्द्रीय कार्यालयको शिलान्यास गर्ने, कमिटीहरूमा महिला प्रतिनिधित्वको संख्या 33% पुर्याउने, 15 दिनभित्र पार्टी एकताको बाँकी काम पूरा गर्ने लगायतका निर्णय। नेपाल कम्युनिस्ट पार्टी नेकपाद्वारा राजनैतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव बाहेक 11 बुँदे समसामयिक प्रस्ताव पारित। एमसीसी सम्झौताको विषयमा नेकपा केन्द्रीय सचिवालयले वरिष्ठ नेता झलनाथ खनालको संयोजकत्वमा प्रदीप गेवाली र भीम रावल सदस्य रहने गरी अध्ययनका लागि बनायो कार्यदल। नेकपा नेताहरूको सम्पत्तिको छानबिनको जिम्मा अनुशासन आयोगलाई दिने नेकपा केन्द्रीय कार्य समिति बैठकको निर्णय। कमिटी बैठकबाट विधान संशोधन र संगठनात्मक प्रस्ताव पारित भएसँगै नेकपा सचिवालय सदस्य वामदेव गौतम बन्नुभयो नेकपाको उपाध्यक्ष। कालापानी, लिम्पियाधुरा र लिपुलेख समावेश गरी नेपालको नक्सा सार्वजनिक गर्न नेकपा बैठकले दियो सरकारलाई निर्देशन। सत्तारूढ दल नेकपाका सांसदहरूले मागे सञ्चार मन्त्री गोकुल बास्कोटाको राजीनामा। बास्कोटाले आपत्तिजनक अभिव्यक्ति दिएको भन्दै अन्तर्राष्ट्रिय समितिको छलफलमा नेकपा सांसद सुदन किराँतीले माग्नु भएको हो राजीनामा। राष्ट्रिय स्वाधीनतामाथि आफ्नै सरकारका प्रवक्ताले ग्रहण लगाउन खोजेको सांसद किराँतीको आरोप। एमसीसीको विषयलाई धेरैले प्रतिष्ठाको विषय बनाएर राष्ट्रहित र स्वार्थभन्दा निजी धारणा राख्ने गरेको सांसद भीम रावलको टिप्पणी। एमसीसीको विषयमा एकताबद्ध भई गम्भीरतापूर्वक छलफल गरी राष्ट्रलाई घात नहुने गरी पास गर्नुपर्ने समिति सभापति पवित्र निरौला खरेलको भनाई। मन्त्री बास्कोटाले केही दिन अघि एमसीसी जुनसुकै हालतमा पास हुने र अमेरिकाले चाह्यो भने सुलेमानी बनाइदिन्छ भन्ने दिनुभएको थियो अभिव्यक्ति। देशभक्ति र सदाचारमा कहिले पनि सम्झौता नगर्ने सभामुख अग्निप्रसाद सापकोटाको प्रतिबद्धता। आफ्नो जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण कुरा नै देशभक्ति र सदाचार रहेकाले त्यसमा कहिले सम्झौता नगर्ने उल्लेख। सापकोटाले आन्दोलनका जटिलतालाई पार गर्दै मुलुकलाई सफलताको बिन्दुमा पुर्याउन भूमिका निर्वाह गर्नुभएको भन्दै नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालद्वारा शुभकामना व्यक्त। जनताको सेवा गर्नुपर्छ भन्ने भावना भएको व्यक्ति सभामुख चयन हुनुभएकोले संसदको गरिमा कायम राख्न सफल हुने सांसद दिव्यमणि राज भण्डारीको विश्वास। एनसेलले 4 किस्तामा पुँजीगत लाभ कर तिर्ने व्यवस्था मिलाइदिन ठूला करदाता कार्यालयलाई पत्रचार गरेको अर्थ मन्त्रालयद्वारा जानकारी। एनसेलको किस्तामा भुक्तानी गर्ने भनिए पनि त्यसको सुनिश्चितता नभएसम्म ताकेता गरिरहनु पर्ने सांसदहरूको भनाई। सर्वोच्चको आदेशपछि निर्धारण भएको करको 20% रकम भुक्तानी गरिसकेको र बाँकी 80% जुन महिनाभित्र 4 किस्तामा तिर्ने प्रतिबद्धता पत्र पठाइएको जानकारी। सर्वोच्चले 2076 मङ्सिर 19 गते पुँजीगत लाभ कर बापत 22 अर्ब 44 करोड 53 लाख 97,955 रुपैयाँ 5 पैसा गरेको थियो निर्धारण। 2076 पुस 6 गते एनसेललाई लाभ कर बुझाउन ठूला करदाता कार्यालयले पत्रचार गरेको र 2076 पुस 15 गते एनसेलले 4 अर्ब 50 करोड बुझाएको मन्त्रालयद्वारा जानकारी। अख्तियारको छविलाई निष्पक्ष र पारदर्शी बनाउँदै अध्ययनको क्षेत्राधिकार बढाउनु पर्ने राष्ट्रिय सभा सांसदहरूको माग। विधेयकमा रहेका संविधान विरुद्धका प्रावधान हटाउनु पर्नेमा राष्ट्रिय सभा सदस्य राधेश्याम अधिकारीको जोड। संघीय र प्रादेशिक सरकारलाई नीतिगत रूपमा नै भ्रष्टाचार गर्न मिल्ने गरी विधेयक ल्याइएको राष्ट्रिय सभा सदस्य प्रकाश पन्थको दावी। भ्रष्टाचार भएमा क्याबिनेटको निर्णय पनि छानबिन गर्न पाउने गरी आवश्यक व्यवस्था गर्नुपर्नेमा सांसदहरूको जोड। अख्तियारको दायरा बढाउने भन्दा घटाउने काम भएको भन्दै दायरा सानो बनाउनु उपयुक्त नहुने सांसद वृषेश चन्द्र लालको तर्क। भ्रष्टाचारबाट प्रतिगमन आउने खतराबाट नेपाल मुक्त बनेको कानुन मन्त्री भानुभक्त ढकालको दावी। समसामयिक र क्षेत्रगत विषयमा राष्ट्रिय सभाका सदस्यहरूद्वारा सरकारको ध्यान आकर्षण। राष्ट्रिय सभा बैठकको विधेयक समयमा बोल्दै वृषेश चन्द्र लालद्वारा नेपाल र चीनबीच भएको सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौताबारे सरकारको धारणा माग।
नेपाल सरकारको असोज 17 गतेको निर्णय अनुसार असोज 26मा नेपाल र चीन सरकारबीच सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौतामा भएको थियो हस्ताक्षर। दरबन्दी अनुसारको शिक्षक अभावका कारण सामुदायिक विद्यालय शिक्षाको गुणस्तर अत्यन्तै न्यून रहेको भन्दै त्यसतर्फ ध्यान दिन सांसद राधेश्याम अधिकारीको सम्बन्धित निकायको ध्यान आकर्षण। रौतहटको शिक्षा र स्वास्थ्य क्षेत्रको अनुगमन गर्दा देखिएका विषयबारे राज्यका निर्देशक सिद्धान्त तथा दायित्व समिति अन्तर्गतको अनुगमन समितिले सदनलाई गरायो जानकारी। काठमाडौँका फिटनेस सेन्टरहरूको गुणस्तर मापन गर्न सांसद विमला राई पौडेलको सरकारसँग माग। स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा ध्यान केन्द्रित गर्न नेपाल विद्यार्थी संघका सभापति राजीव ढुङ्गानाको विद्यार्थीहरूलाई आग्रह। पदभार ग्रहण गर्दै ढुङ्गानाले सोभियौँ निर्वाचन मिनी जनमत भएकोले दुई तिहाईको सरकारले जनमतको दुरुपयोग गरिरहेकोले चुनावबाट पाठ सिकाउनु पर्ने जिकिर। माघ 16 गते कङ्ग्रेसको केन्द्रीय कार्यसमिति बैठकबाट मनोनित सभापति ढुङ्गाना, महामन्त्रीहरू मनोज वैद्य र महेश्वरी कुँवरले नेविसंघको केन्द्रीय कार्यालयमा गरेका हुन् पदभार। सुनसरीको रामधुनी नगरपालिकाको तित्रीवनमा सवारी दुर्घटना हुँदा 4 जनाको मृत्यु। बा 5 ख 3157 नम्बरको हायस र ना 6 ख 795 नम्बरको यात्रुवाहक बस आपसमा ठोकिँदा अन्य 6 जना घाइते। मृत्यु हुनेमा हायसका चालक दीपक खड्का, झापा भद्रपुरका हेमराज कोइराला र उहाँकी श्रीमती डोलमायाको घटनास्थलमै मृत्यु। एक बालिकाको उपचारका लागि अस्पताल लाँदै गर्दा बाटैमा मृत्यु भएको प्रहरीद्वारा जानकारी। ललितपुरको बखुन्डोल स्थित एक कवाडी गोदाममा आगलागी हुँदा 2 जना घाइते। घाइते हुनेमा भारतीय नागरिक नन्दु जयसवाल र धर्ननाथ जयसवाल रहेको प्रहरीद्वारा जानकारी। शनिबार रातिबाट सुरु भएको आगो आइतबार बिहान मात्रै आएको थियो नियन्त्रणमा। सडक अतिक्रमण हटाउने कपिलवस्तु नगरपालिकाको तयारी। राजनैतिक दल, जनप्रतिनिधि, स्थानीय प्रशासनको समन्वयमा सडक अतिक्रमण हटाउने कार्य सुरु गरिएको नगरपालिकाद्वारा जानकारी। जसअनुसार नगरपालिकाले पूर्वमा जमुना खोला हुँदै पश्चिम प्रशासन चोक, चुठौली चोक हुँदै उत्तर भिक्षु चोकसम्मका अतिक्रमित घर टहरा हटाइने। सडक विस्तारका क्रममा घर टहरा हटाउँदा एक धुर घर जग्गा समेत नबस्ने घर परिवारलाई 5 कट्ठा नगरभित्रकै जग्गा दिने नगरपालिकाको निर्णय। चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाका लागि धादिङको गल्छी गाउँपालिकाद्वारा 100 टिप्पर बालुवा निशुल्क प्रदान। गल्छी गाउँपालिकाले प्रदान गरेको बालुवा नेपाल टिप्पर तथा ट्रक व्यवसायी समितिद्वारा निशुल्कै ढुवानी। नेपालको झण्डा सहितको ब्यानर बोकेर बालुवा बोकेको टिप्पर पुगेका थिए भरतपुर। स्थानीय तहबाट सहयोग आउने क्रमको सुरुवात भएको धुर्मुसुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलको भनाई। हेटौँडा उपमहानगरपालिकाले केही दिनअघि 30 लाख रुपैयाँ सहयोग गरेपछि फाउन्डेसनलाई स्थानीय तहबाट सहयोग आउन सुरु। बाँकेको नेपालगञ्ज स्थित त्रिभुवन चोकमा मजदुरी गर्न जानेहरूको संख्या बढ्दो। बिहानै त्रिभुवन चोकमा जम्मा भएर बसेका मजदुरलाई ठेकेदारलाई मन परेको व्यक्तिहरू एक समूहमा विभाजन गरी काममा लैजाने परम्परा। दैनिक ज्यालादारीमा काम गर्न गए तापनि आफूहरूले राम्रो पारिश्रमिक नपाएको मजदुरहरूको गुनासो। भारतीय बजारमा काम कम भएका कारण धेरैजसो भारतीय कामदारहरू नेपालगञ्ज आउने गरेको भारतीय श्रमिकको भनाई। ताप्लेजुङको दोस्रो ठुलो बजारका रूपमा चिनिँदै आएको मेरेङदेन गाउँपालिका वडा नम्बर 3 खालुङ स्थित दोभान बजारमा अनुगमन। अनुगमनकै क्रममा समितिले स्थानीय व्यापारी तथा व्यवसायीलाई दिए अनुशिक्षण। व्यापारीलाई व्यवसाय गर्दा अपनाउनु पर्ने प्रक्रिया तथा पूरा गर्नुपर्ने न्यूनतम मापदण्डका विषयमा अवगत गरिएको जिल्ला बजार अनुगमन समितिको भनाई। धेरै निकायमा व्यवसाय दर्ता गर्नु परेको र धेरै ठाउँमा कर तिर्नु पर्दा आफूहरूलाई असहज भएको व्यवसायीको गुनासो। कञ्चनपुरको बेदकोट नगरपालिका वडा नम्बर 2 को सडकमा सामान्य वर्षा हुँदा समेत हिलाम्मे हुन थालेपछि स्थानीयलाई शास्ति। हिउँदको समयमा परेको सामान्य झरीले समेत सडकमा आवतजावत गर्न समस्या हुने भनाई। गाउँ गाउँमा सरकार पुगे पनि जनताका सामान्य आवश्यक समेत पूरा हुन नसकेको स्थानीयको गुनासो। सडक मर्मतको कार्य अगाडि बढाइएको नगरपालिकाको भनाई। नेपाल बङ्गलादेश ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कको कारबाही। निजी क्षेत्रमा तोकिएको लगानी गर्न नसकेको भन्दै राष्ट्र ब्याङ्कले गर्यो 4 करोड रुपैयाँ जरिवाना। नेपाल राष्ट्र ब्याङ्कद्वारा 10 करोड रुपैयाँको 91 दिनका लागि ट्रेजरी बिल जारी गर्दै मंगलबार जारी हुने ट्रेजरी बिलका लागि सोमबार दिउँसो 2 बजेसम्म बोल कबलको समय। सबै वर्गका ब्याङ्क तथा वित्तीय संस्था, सङ्गठित संस्था र सर्वसाधारण समेत ट्रेजरी बिलको बोल कबलमा सहभागी हुन सक्ने। बोल कबलमा सबैभन्दा बढी मूल्य तोक्ने संस्थालाई पहिलो प्राथमिकतामा राखी क्रमैसँग ट्रेजरी बिलको बाँडफाँड हुने। आइतबार सुनको मूल्य नयाँ रेकर्डको बिन्दुमा। गत पुस 23 गते 76,500 रुपैयाँमा नयाँ रेकर्ड बनाएको सुन आइतबार सोही मूल्यमा कारोबार।
तेजाबी सुन प्रतितोला 76,200 रुपैयाँमा किनबेच भएको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाई। साताको पहिलो कारोबार दिन आइतबार शेयर बजार परिसूचक नेप्सेमा 21.26 अङ्कको सुधार। नेप्से बढेर 1346.64 अङ्कमा पुग्दा बजारमा क वर्गका परिसूचकहरूको मापन गर्ने सेन्सिटिभ इन्डेक्स 4.99 अङ्कले बढ्यो। नेप्सेमा उछाल देखिए पनि बजारमा व्यापारिक र नन लाइफ इन्सुरेन्सको परिसूचकमा गिरावट। आइतबार बजारमा 175 कम्पनीका 53,46,508 किता सेयर खरिद बिक्री हुँदा 2 अर्ब 7 करोड 79 लाख रुपियाँ बराबरको कारोबार। एक्सेल डेभलपमेन्ट ब्याङ्कद्वारा गत आर्थिक वर्षको मुनाफाबाट सेयरधनीलाई 18% लाभांश दिने प्रस्ताव। चुक्ता पुँजी 69 करोड 26 लाख 73 हजार रुपियाँको 17.10% बोनस र कर प्रयोजनको लागि 0.90% नगद लाभांश वितरण गर्ने प्रस्ताव। सुनसरीको रामधुनी नगरपालिका वडा नम्बर 2 मा रहेको शङ्करबेली ताल पछिल्लो समय आन्तरिक पर्यटकहरूको गन्तव्य स्थल बन्दै। शङ्करबेली वन उपभोक्ता समूहले संरक्षण गरेको ताल पिकनिक खाने प्राकृतिक मनोरञ्जनका लागि पर्यटकीय क्षेत्र बन्न थालेपछि आन्तरिक पर्यटकको आकर्षणमा। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन स्थानीय निकायले पनि सिमसारको क्षेत्रलाई गन्तव्य स्थलको रूपमा विकास गर्दै। 40 वर्षीय महिलालाई जबरजस्ती करणी गरेको अभियोगमा मुगु खत्याड गाउँपालिका 1 का 19 वर्षीय ऐन बहादुर बुढा पक्राउ। पोखरा महानगरपालिका 9 दरबार थोकको ज्ञानहरि आचार्यको मासु पसलमा जुवा तास खेलिरहेको अवस्थामा 9 जना नगद 48,635 रुपैयाँ सहित पक्राउ। नवलपरासी बर्दघाटबाट कटुवा पेस्तोल एक थान, गोली 5 राउन्ड, चक्कु र लागु औषध सहित भारतका नासिन अली र धर्मेन्द्र गौड पक्राउ। सिन्धुली केमनचुलीबाट 55 किलो गाँजासहित सरोज लामा लगायत 6 जना पक्राउ। लागु औषध मुद्दाका फरार प्रतिवादी पर्सा बहुदरमाई नगरपालिका 7 का रामविनोद प्रसाद कुशवाहा पक्राउ। एप्पल कम्पनीद्वारा कोरोना भाइरसको कारण देखाउँदै चीनमा रहेको कर्पोरेट कार्यालय र सम्पर्क केन्द्र बन्द गर्ने घोषणा। कोरोना भाइरसका संक्रमित बढ्दै गएपछि फेब्रुअरी 9 सम्म चीनमा रहेका आफ्ना कार्यालयहरू बन्द गर्ने एप्पलद्वारा जानकारी। भारतको लखनऊमा अखिल भारतीय हिन्दू महासभाका प्रदेश अध्यक्ष रणजित बच्चनको गोली हानी हत्या। हजरतगञ्ज इलाकामा मर्निङ वाक गएका बेला मोटरसाइकलमा आएको अज्ञात व्यक्तिले गोली हानेर हत्या गरेको प्रहरीद्वारा जानकारी। शहीद स्मारक ए डिभिजन लिगमा साबिकको उपविजेता सङ्कटा क्लबको साँघुरो जित। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा सङ्कटाद्वारा हिमालयन शेर्पा क्लब 1-0ले पराजित। सङ्कटाको जितमा अजय मार्टिन्सले गरे निर्णायक गोल। जितसँगै सङ्कटा लिगको छैटौं स्थानमा उक्लियो। 10 खेलबाट 7 अङ्क जोडेको शेर्पा पुछारबाट तेस्रो स्थानमा। न्युजिल्यान्ड विरुद्धको 5 खेलको T20 series भारतद्वारा क्लिन स्वीप। न्युजिल्यान्डको माउन्ट मङ्गानुईमा अन्तिम T20 खेलमा जित निकाल्दै भारतले न्युजिल्यान्डसँगको श्रृङ्खलामाथि गरेको हो क्लिन स्वीप। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।